प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता। भारतीय विदेश मन्त्री जयशंकरसँग भेटेपछि प्रधानमन्त्री देउवा भारतीय जनता पार्टीको कार्यालयमा। पेट्रोलको मूल्य घटेर आयो, आइओसीले पठायो नयाँ मूल्य सूची। ढुवानी ठप्प पारेर व्यवसायी आन्दोलित, देशभर इन्धन अभाव। पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी सङ्घले बुझ्यो जनताको कष्ट, सङ्घले केही समयका लागि आन्दोलन स्थगित गर्यो। नेपाल एयरलाइन्सको जहाज थाइल्यान्डमा ठूलो दुर्घटनाबाट बच्यो। रनवेमा दौडिरहेको जहाजका दुवै टायर एक्कासी पड्कियो। स्थानीय तह चुनावमा उम्मेद्वार सिफारिस गर्न माओवादीका 6 मापदण्ड, पहिलेकालाई नदोहोऱ्याइने। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, प्रधानमन्त्री किन विदेश जानुभएछ आएपछि सोध्नु पर्ला। नेपालको पहिलो शहीद लखन थापा होइनन् बाकावीर रहेको ओलीको भनाई। सँगै ओलीको टिप्पणी, कंग्रेस सधैँ बिग्रिएका पत्रु तत्त्वसँग घाँटी जोड्छ। एमालेलाई भोट हाल्नु भनेको मुलुक दुर्घटनामा फस्नु भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अन्तत शनिबारदेखि नियमित गुड्ने भयो नेपाली रेल। शिक्षक सेवा आयोगको प्रश्नप्रति सामाजिक सञ्जालमा आलोचना। दलीय भागबण्डमा 43 जिल्लामा भूमि आयोगका अध्यक्ष नियुक्त। केपी ओलीले शिलान्यास गरेका 2 अर्बका सडक बनेनन् डिपिआर, भेटिएनन् ऋणदाता। चितवनका 8 कुखुरा फार्ममा बर्ड फ्लू देखियो। स्थानीय चुनावमा राप्रपाले कसैसँग तालमेल गर्न आवश्यक नरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। मन्त्री रामकुमारी झाँक्रीबाट उद्घाटन गराउन ठिक्क पारिएको भवन एमाले सांसदले अघिल्लै दिन उद्घाटन गरिदिए। काठमाडौँबाट मलेसिया जाने यात्रुले 48 घण्टाभित्रको PCR report बोक्नुपर्ने। गुरुङ जातिको बारेमा तथ्यहीन जानकारी किताबमा लेखेको भन्दै गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्चीले आत्मआलोचनासहित लमजुङ र पृथ्वी सुब्बा नामक पुस्तक जलाए। 4 दिनभित्र उम्मेद्वारको नाम सिफारिस गर्न कंग्रेसको निर्देशन। इटहरी बमकाण्ड, योजना बनाउँदा बनाउँदै कोठामै बम विस्फोट। थप 22 जनामा कोरोना संक्रमण, 75 जना निको। भक्तपुरमा प्लानिङको डिस्कोमा पुरिएर 2 जनाको मृत्यु। जलवायु परिवर्तनका मुद्दा विश्वव्यापी रूपमा उठाएकोमा अमेरिकाले गर्यो नेपालको प्रशंसा। एमबीबीएस प्रवेश परीक्षा स्थलबाट 4 नक्कली परीक्षार्थी पक्राउ। सुक्खा पहिरोले कर्णाली राजमार्ग अवरुद्ध। अस्ट्रेलिया गएका नेपाली विद्यार्थीले थाहा पाउनै पर्ने विषयमा आज बहस हुने। सलमानलाई पूर्व प्रेमिकाको धम्की, एक दिन तिम्रो पनि पर्दाफास हुनेछ। नेपालमा आरआरआरको लगानी नउठेको वितरक मनोज राठीको भनाई। युक्रेनी सेनाले रुसी इन्धन भण्डार केन्द्रमा गर्यो आक्रमण। विद्युत अभावका कारण श्रीलङ्कामा सेयर कारोबार 2 घण्टा घटाइयो। बेलायतको दाबी, पुटिन पहिले जस्तो शक्तिशाली छैनन्, आफैले बनाएको पिंजडामा थुनिएर बसेका छन्। र आइपिएल अन्तर्गत आन्ड्रे रसेलको विस्फोटक ब्याटिङमा कोलकाताको पन्जाबमाथि सहज जित। 3 दिने भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता भएको छ। नयाँ दिल्लीको होटल आइटिसी मौर्यमा रहनुभएका प्रधानमन्त्री देउवा र विदेश मन्त्री जयशंकर बीच भेटवार्ता भएको हो। हिजो नै प्रधानमन्त्री शेरबहादुर देउवाले भारतका सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गर्नुभएको छ। आज प्रधानमन्त्री शेरबहादुर देउवाले समकक्षी नरेन्द्र मोदीसँग भेटघाट गर्ने कार्यक्रम छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार बनारसको भ्रमण गर्ने र सोही दिन स्वदेश फर्कने कार्यक्रम छ। इन्डियन आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। नेपाल आयल निगमका अनुसार शुक्रबार पठाएको नयाँ मूल्य सूची अनुसार लगातार बढिरहेको पेट्रोलको मूल्यमा सामान्य घटेको छ। नयाँ मूल्य सूचीमा पेट्रोलको मूल्य 1 रुपियाँ 48 पैसाले घटेर आएको छ। डिजेलको मूल्य भने प्रति लिटर 2 रुपियाँले बढेर आएको छ। त्यस्तै मट्टीतेलको मूल्य लिटरमा 22 रुपियाँ 19 पैसाले बढेर आउँदा हवाई इन्धनको मूल्य प्रति लिटर 4 रुपियाँ 23 पैसाले बढेर आएको निगमले जनाएको छ। लगातार बढिरहेको डिजल र पेट्रोलको मूल्य वृद्धि रोकिए पनि खाना पकाउने एलपी ग्यासको मूल्य भने सिलिन्डरमै 273 रुपियाँ 38 पैसाले बढेर आएको निगमले जनाएको छ। निगमका अनुसार हाल पेट्रोलमा प्रति लिटर 27 रुपियाँ र डिजलमा 32 रुपियाँ घाटा छ। मट्टीतेलमा 1 रुपियाँ 99 पैसा नाफा र हवाई इन्धनमा आन्तरिकतर्फ 12 रुपियाँ 84 पैसा तथा बाह्यतर्फ 61 रुपियाँ नाफा छ। यता एलपी ग्यासमा 953 रुपियाँ घाटा रहेको निगमले जनाएको छ। हालको मूल्य सूची अनुसार 15 दिनमा 5 अर्ब 21 करोड घाटा हुने निगमको भनाइ छ। आइओसीले नयाँ मूल्य सूची दिएसँगै निगमको घाटा प्रति महिना 10 अर्ब नागेको छ।
पेट्रोलियम व्यवसायीले ढुवानी ठप्प पारेर आन्दोलन सुरु गरेसँगै देशभर इन्धन अभाव हुन थालेको छ। ढुवानी रोक्दै निगमको डिपोबाट समेत इन्धन उठाउन छाडेर व्यवसायीले अनिश्चितकालीन आन्दोलन सुरु गरेसँगै देशभरका अधिकांश पम्पहरू बन्द भएका छन्। केही पेट्रोल पम्पहरूले मौजदात रहेको इन्धन बिक्री गरिरहे पनि उपभोक्ताले आवश्यकता अनुसार पाउन सकिरहेका छैनन्। खुल्ला रहेका पम्पमा इन्धन भर्न रातभर सर्वसाधारणको लाम लागेको थियो। विभिन्न भाँडा बर्तनसहित पम्पमा लाइन लागे पनि सर्वसाधारणले पर्याप्त इन्धन पाउन सकेनन्। पेट्रोलियम पदार्थ इन्धनमा मूल्यवृद्धि गरिए पनि नेपाल आयल निगमले कमिसन रकम तथा ढुवानी भाडा नबढाएको भनेर व्यवसायीले आन्दोलन सुरु गरेका हुन्। कमिसनको माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने पेट्रोलियम डिलर एसोसिएसनले जनाएको छ। पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी संघले जारी आन्दोलनलाई केही समयका लागि स्थगन गर्ने भएको छ। बुधबार विज्ञप्ति जारी गर्दै यस्तो घोषणा गरेको हो। पश्चिमाञ्चल क्षेत्रका एलपी ग्यास व्यवसायी, पेट्रोलियम ढुवानी र पेट्रोलियम विक्रेताहरू आफ्नो माग पूरा गर्न भन्दै गत सातादेखि आन्दोलनमा उत्रिएका थिए। तर हालको अवस्थामा यसले समाजमा नकारात्मक सन्देश जाने देखिएकाले संघले आन्दोलनको कार्यक्रम केही समयका लागि स्थगित गर्ने घोषणा गरेको एक विज्ञप्तिमा उल्लेख छ। सो घोषणासँगै ट्याङ्कर व्यवसायी संघले पेट्रोलियम पदार्थ ढुवानी कार्य यथावत सञ्चालन गर्ने भएको छ। संघले अन्य दुई संस्थालाई समेत आन्दोलनको कार्यक्रम स्थगित गर्न र नेपाल सरकारले मागेको समयसम्म आफ्नो व्यावसायिक कामहरू यथावत सुरु गर्न अनुरोध गरेको छ। नेपाल एयरलाइन्सको जहाज थाइल्यान्डमा ठूलो दुर्घटनाबाट बचेको छ। काठमाडौँका लागि उड्न तयार भएको जहाज रनवेमा दौडिरहेका बेला एक्कासी दुवैतर्फका टायर पङ्चर भएका थिए। जहाजमा रहेका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य भूषण राज लवटका अनुसार पाइलटको अत्यन्त सुझबुझका कारण जहाज ठूलो दुर्घटनाबाट बचेको छ। जहाज दौडिरहेको थियो। उनले भने, दुवैतर्फका टायर पङ्चर भएको पाइलटलाई जानकारी भएछ, त्यसपछि उहाँले रोक्नुभयो, हामी ठूलो दुर्घटनाबाट बच्यौँ। उहाँका अनुसार सबै यात्रुलाई बाहिर निकालिएको छ भने जहाज मर्मतपछि काठमाडौँ ल्याउने तयारी गरिएको छ। टायर मर्मत गरेर ल्याउने भनेर जानकारी गराइएको छ। उहाँले भन्नुभयो, नेपाल एयरलाइन्सको AR 402 दुर्घटनाबाट बचेको हो। नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार सिफारिसको मापदण्ड तय गरेको छ। सिफारिसका लागि 6 बुँदे मापदण्ड बनाएको माओवादीले पहिलेका प्रतिनिधिलाई सकभर नदोहोऱ्याउने भएको छ। माओवादी केन्द्रका अध्यक्षले शुक्रबार जारी गरेको सर्कुलरमा विशेष परिस्थितिमा बाहेक सामान्यतया विगतका प्रतिनिधिलाई नदोहोऱ्याउने उल्लेख छन्। मापदण्डहरू यस प्रकार रहेका छन्। विशेष परिस्थितिमा बाहेक सामान्यतया विगतका प्रतिनिधिलाई नदोहोऱ्याउने, देश, जनता, पार्टी र क्रान्तिप्रति निष्ठावान रहेको हुनुपर्ने, स्वच्छ छवि भएको हुनुपर्ने, विजयको सम्भावना भएको लोकप्रिय व्यक्ति छनौटमा ध्यान दिने, पार्टी अनुशासनप्रति निष्ठावान हुनुपर्ने, समानुपातिक समावेशी प्रतिनिधित्वको आधारलाई विशेष ध्यान दिनुपर्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा यतिबेला किन विदेश भ्रमणमा जानुभएछ भनेर प्रश्न गर्नुभएको छ। साथै उहाँले प्रधानमन्त्री आएपछि उक्त कुरा सोध्ने बताउनु भएको छ। शुक्रबार अनेरासबिउको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले चुनावका बेला प्रधानमन्त्री किन विदेश भ्रमणमा जानुभएछ भनेर प्रश्न गर्नुभएको हो। प्रधानमन्त्रीजी विदेश जानुभएछ, ठ्याक्कै चुनाव अगाडि किन जानुभएछ? पूर्व प्रधानमन्त्री ओलीले भन्नुभयो, आएपछि सोध्नु पर्ला, यति समय जानु भएन, यति बेलै किन जानुभयो? एमाले प्रधानमन्त्रीको भारत भ्रमणबारे विपक्षी दलसँग कुनै सल्लाह नगरेको भन्दै असन्तुष्टि समेत जनाइसक्नु भएको छ। प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लखन थापा नेपालको पहिलो शहीद नभएको बताउनु भएको छ। शुक्रबार एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासबिउद्वारा आयोजित केन्द्रीय कमिटिको प्रथम बैठक तथा विस्तारित भेलालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले नेपालको पहिलो शहीद बाकावीर भएको बताउनु भएको छ। अध्यक्ष ओलीका अनुसार पहिलो शहीदको विषयको बुझाइमा सबैमा दोधारपन रहेको छ र बाकावीर राणा शासन विरुद्ध लडेर पहिलो शहीद भएका हुन्। उनीपछि पहिलो शहीद भनिएका लखन थापा र योग मायाहरूले विद्रोह गरेको अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले भन्नुभयो, बैतडी बझाङ कतातिर हुन्, बाकावीरले पहिलोपल्ट राणा शासन विरुद्ध लड्नुपर्छ भनेर सेना नै सङ्गठित गरेका थिए र उनलाई पछि राणा शासनले गिरफ्तार गरेर हत्या गरेको थियो र उनी पहिलो शहीद हुन्। पहिलो शहीदको सम्बन्धमा कन्फ्युजन पनि छ, चर्चा नभएर पनि होला। बाकावीर नेपालको राजनीतिक जागरणको र स्वतन्त्र अधिकार प्राप्तिको पहिलो शहीद हुन्। त्यसपछि अनेक आन्दोलन हुँदै गए। पछि लखन थापाको विद्रोहलाई लिन सक्छौँ, योगमायाको विद्रोह र अरू विद्रोहलाई लिन सक्छौँ। अध्यक्ष ओलीले नेपालको पहिलो शहीद बाकावीर भने पनि लोकसेवा आयोगको पाठ्यक्रममा र अहिलेसम्म नेपालको पहिलो शहीद भनेर लखन थापालाई चिनिन्छ।
विकिपिडियाका अनुसार पनि लखन थापा मगर नेपालको पहिलो शहीद हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमाले विजयी भए मुलुक दुर्घटनामा फस्ने बताउनु भएको छ। पेरिस डाँडामा कार्यकर्ता प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण मुलुक अहिले अप्ठ्यारोमा परेको र अब उनको पार्टीलाई भोट नहाल्न आग्रह गर्नुभयो। जनताले ओलीलाई मुलुक निर्माण गर्ने राम्रो अवसर दिएका थिए, तर ओलीले सम्हाल्न सकेनन्। अब पनि एमालेलाई भोट हाल्नु भनेको मुलुक दुर्घटनामा फस्नु हो, दाहालले भन्नुभयो। उहाँले माओवादी केन्द्रलाई विजय गराए मात्रै विकासले गति लिने दावी गर्नुभयो। जयनगर जनकपुर खण्डमा चल्ने रेलको आज औपचारिक रूपमा सञ्चालन गरिँदैछ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा रेल उद्घाटन गर्दै हुनुहुन्छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार शनिबार 12:20 दुवै प्रधानमन्त्रीले भर्चुअल रूपमा नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट हरियो झण्डा देखाएर उद्घाटन गर्ने कार्यक्रम छ। शिक्षक सेवा आयोगले सञ्चालन गरेको माध्यमिक र निम्न माध्यमिक तहका शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा सकिएसँगै परीक्षामा सोधिएको प्रश्नमाथि सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। आयोगले माध्यमिक तहको गत मङ्गलबार र निम्न माध्यमिकको बिहिबार परीक्षा लिएको थियो। यी दुवै तहको परीक्षामा पाठ्यक्रमभन्दा बाहिरबाट प्रश्न सोधिएको, गल्ती प्रश्न सोधिएको, बजारका गाइडबाट हुबहु सोधिएको, प्रश्न अपूर्ण रहेको लगायतका गुनासो गरिरहेका छन्। केही ट्युसन सेन्टरले त आफ्नो पढाइ भएका किताबबाट 90% प्रश्न सोधिएको दावी गर्दै प्रचार प्रसार गरिरहेका छन्। मावि तह र निमावि तहको परीक्षा दिएका महापुरुष चौलागाईले लापरवाहीपूर्ण प्रश्न सोधिएको बताएका छन्। उनले भने, गलत प्रश्न नै सोधिएको भन्ने चाहिँ होइन, तर मावि तहको प्रश्नपत्र एकदमै लापरवाहीपूर्ण प्रश्न सोधिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कंग्रेस, एमाले र माओवादीले भने जस्तै राप्रपाले निर्वाचनमा जितेपछि राजा फर्काउँछ भन्ने कुरा भ्रम मात्र भएको बताउनु भएको छ। पार्टी संगठन विस्तार दौडानको क्रममा सदरमुकाम गाईघाटमा शुक्रबार आयोजित वृहत आमसभा कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले भन्नुभयो, हाम्रो देशमा कंग्रेस, एमाले र माओवादीले लालु यादवले जनतालाई पुल बनायो भने त पुलिसले आएर तिमीहरूलाई पक्रेर लान्छ त्यही पुलबाट भने जस्तै राप्रपालाई निर्वाचनमा जितायो भने त राजा आउँछ नि भनेर तर्साउने काम गरिरहेका छन्। यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। हिन्दू धर्म र संवैधानिक राजतन्त्रको नारा लिएर अगाडि बढिरहेको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा फर्काउने कुरामा विश्वास नगर्न जनसमुदायमा आग्रह गर्नुभयो। यो आमसभा सुनेर फर्केपछि कंग्रेस, एमाले र माओवादी नेताहरू गाउँका जनतालाई भन्नेछन्, राप्रपा ठुलो पार्टी भयो भने राजा ल्याउँछ, त्यसैले भोट दिनुहुन्न। तर म अध्यक्षको नाताले यति भन्छु, हामी राजा फर्काउने छैनौँ, जनताको सुख दुःखमा साथ दिनेछौँ, भ्रष्टाचार शून्यमा झार्नेछौँ। उहाँले धर्मको बारेमा भने केही बोल्न चाहनु भएन। साथै जनताले कंग्रेस, एमाले र माओवादीलाई देश बनाउने मौका पटक पटक दिएको भन्दै केही गर्न नसकेको आरोप लगाउनुभयो। सरकारले राष्ट्रिय भूमि आयोगका 43 जिल्ला अध्यक्ष नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले बाँकी 43 जिल्लाको अध्यक्ष नियुक्त गरेसँगै 71 जिल्लामा भूमि आयोगले नेतृत्व पाएको छ। सरकारले गत पुसको 21मा 28 जिल्लाको अध्यक्ष तोकेको थियो। 43 जिल्लामा तोकिएका अध्यक्षको शपथ बिहिबार भएको आयोगका उपाध्यक्ष नहेन्द्र खड्काले जानकारी दिनुभयो। भूमि आयोगमा सरकारले मनोनित गरेका अध्यक्षहरू सत्तारूढ दलको भागबण्डाको आधारमा तय गरिएको छ। अध्यक्ष र भूमि विज्ञहरू सहित दुईजनालाई दलीय भागबण्डामा जिल्लामा मनोनित गरिने व्यवस्था छ। जिल्लामा डिभिजन वन, मालपोत, नापी, जिल्ला प्रशासन र जिल्ला समन्वयन समितिका एक एकजना भूमि आयोगको जिल्ला संरचनाको सदस्य हुने कार्यविधि रहेको छ। जिल्लामा नापी कार्यालयको प्रतिनिधि सदस्य सचिव हुनेछन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारले गठन गरेको भूमि समस्या समाधान आयोगलाई विघटन गरेर राष्ट्रिय भूमि आयोग गठन गरिएको थियो। भदौ 29मा गठन गरिएको आयोगको केन्द्रमा सत्तारूढ दलले भागबण्डामा पदाधिकारी चयन गरेका थिए। नेपाली कंग्रेस निकट शिक्षक संघका पूर्व अध्यक्ष केशव निरौला आयोगका अध्यक्ष छन्। माओवादी केन्द्र निकट नहेन्द्र खड्का उपाध्यक्ष छन्। कानुन, नापी, मालपोत विज्ञका रूपमा 3 जनालाई केन्द्रमा नियुक्त पाएका छन्। आयोगलाई भूमिहीनको पहिचान गरी जग्गा वितरण गर्ने अधिकार छ। पूर्व तयारी नसकी राजनीतिक लाभ लिन हतार हतार आयोजना शिलान्यास गर्दा के हुन्छ? यसको ज्वलन्त उदाहरण हो सबै स्थानीय तहका केन्द्रलाई जोड्न शिलान्यास गरिएका पक्की सडक आयोजना।
2077 चैत 1 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम अन्तर्गत सडकहरू अहिले अल्पत्र छन्। तत्कालीन समयमा सडक नपुगेका 228 स्थानीय तहका केन्द्र जोड्न पक्की सडक निर्माणको शिलान्यास गरिए पनि लगानीको स्रोत नै सुनिश्चित नभएकाले सडकको डीपीआर बनाउने काम समेत अगाडि बढ्न नसकेको हो। कार्यक्रमका लागि सरकारले स्थानीय पूर्वाधार विभागलाई चालु आर्थिक वर्षमा 2 अर्ब 50 करोड रुपियाँ बजेट दिएको छ। वैदेशिक स्रोतबाट यो रकम खर्चिने गरी बजेट राखिए पनि अहिलेसम्म कुन दात्री निकायले यी सडक आयोजनामा लगानी गर्नेछ भन्ने तय छैन। त्यसैले गर्दा शुभारम्भ भएका सडक निर्माणको काम अन्यलमा परेको छ। सडकको विस्तृत परियोजना प्रतिवेदन, डीपीआर, वातावरणीय अध्ययन मूल्याङ्कन, रुट निर्धारण र लगानीको स्रोत समेत सुनिश्चित नगरी ओलीले काठमाडौँबाट स्विच थिचेर सडक निर्माणको शुभारम्भ गर्नुभएको थियो। सत्ताबाट बहिर्गमित हुनुपर्ने त्रासका बीचमा हतार हतार 2000 सडक निर्माणको शुभारम्भ घोषणा गर्नुभएको थियो। गत आर्थिक वर्ष 2077-78 मा यस्ता सडक आयोजनाका लागि 5 अर्ब बजेट थियो, तर 4 अर्ब वैदेशिक दात्री निकायबाट लिने ऋण सम्झौता गर्नुपर्ने थियो। तर विश्व ब्याङ्कसँग भइरहेको छलफल निष्कर्षमा नपुगेकाले आयोजना कार्यान्वयन हुने अवस्था थिएन। चितवनका विभिन्न 8 कुखुरा फार्ममा बर्ड फ्लू संक्रमण भेटिएको छ। भरतपुर महानगरपालिका 4 र खैरहनी नगरपालिकाका 4 गरी 8 कुखुरा फार्ममा बर्ड फ्लू भेटिएको छ। बर्ड फ्लू भेटिएका फार्म र आसपासका पंक्षी तथा पंक्षीजन्य सामग्री नष्ट गर्ने बर्ड फ्लू समितिले जनाएको छ। पूर्वी चितवनको खैरहनी नगरपालिका 2 स्थित किरण प्रसाद कणेलको तात्रीवास पशु विकास तथा कृषि अनुसन्धान केन्द्र, खैरनिया 10 स्थित राजु बुर्लाकोटीको कुखुरा फार्म, खैरहनी 3 स्थित ध्रुव अधिकारीको फार्म र खैरहनी 6 स्थित राजाराम पण्डितको कुखुरा फार्ममा बर्ड फ्लू भेटिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका मत्स्य विकास अधिकृत प्रभात नेउपानेले जानकारी दिनुभयो। त्यस्तै भरतपुर महानगरपालिका 8 मदन कृष्ण मानन्दरको व्यावसायिक लेयर्स कुखुरा फार्म, भरतपुर 23 खेमलाल भूषाल र चन्द्र भूषालको व्यावसायिक लेयर्स कुखुरा फार्म, भरतपुर 16 स्थित एजे पोल्ट्री फार्म र भरतपुर 23 अभिषेक रामदामको कुखुरा फार्ममा पनि बर्ड फ्लू भेटिएको डाक्टर नेउपानेले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय तहको निर्वाचनमा राप्रपाले कसैसँग गठबन्धन गर्न आवश्यक नरहेको बताउनु भएको छ। शुक्रबार उदयपुर सदरमुकाम गाईघाटमा राप्रपा उदयपुरद्वारा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष लिङ्गदेनले आवश्यकता हेरी गठबन्धन गर्न सकिने भए पनि राप्रपासँग आफ्नै बलबुताले लड्ने क्षमता रहेको बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले स्थानीय निर्वाचनमा सुशासनको मुद्दालाई मूल विषय बनाउने बताउनुभयो। उहाँले देश 31 वर्ष निकम्माहरूले शासन गर्दा अहिलेको अवस्था आएको आरोप लगाउनुभयो। धनकुटा नगरपालिका 2 स्थित भिरगाउँमा 8 कोटे पक्की स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भएको छ। सदन सहरी तथा भवन निर्माण आयोजनाद्वारा 1 करोड 97 लाख लागतमा निर्माण सम्पन्न भएको उक्त भवनको उद्घाटन शनिबार सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले गर्ने तय थियो। त्यसका लागि झाँक्री शुक्रबार नै विराटनगर हुँदै धनकुटा पुग्नु भएको थियो। तर मन्त्री झाँक्री धनकुटा पुग्नु अगावै धनकुटाका एमाले सांसद राजेन्द्र राईले भिरगाउँ पुगेर भवन उद्घाटन गरिसकेका छन्। धनकुटाका नेकपा एकीकृतका एक नेताले भने मन्त्रीज्यू उद्घाटनका लागि आउँदै हुनुहुन्छ, तर एमाले सांसद राईले हिजो नै भवन रिबन काटेर उद्घाटन गरेछन्। सहरी विकास अन्तर्गत बनेको उक्त स्वास्थ्य चौकी मन्त्री झाँक्रीबाट उद्घाटन गराउने पार्टीले तयारी गरेको थियो। सहरी विकास कार्यालय धनकुटाले मन्त्री झाँक्रीबाट उद्घाटन गर्ने कार्यक्रम तय गरी शिलालेख समेत तयार पारेको थियो। तर नेकपा एमालेबाट निर्वाचित वडाध्यक्ष चन्द्रलाल तामाङले नयाँ शिलालेख बनाएर सांसद राईको हातबाट उद्घाटन गराएका हुन्। काठमाडौँबाट मलेसिया जहाजमा यात्रु गर्ने यात्रुको साथमा PCR negative report अनिवार्य हुनुपर्ने भएको छ। हिमालयन एयरलाइन्सले शुक्रबार एक सूचना जारी गरी यात्रुलाई यस्तो जानकारी गराएको हो। नेपालबाट 48 घण्टाभित्रको PCR परीक्षण गरी नेगेटिभ आएको रिपोर्ट साथमा बोक्नुपर्ने सूचनामा उल्लेख छ। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्चीले माफी माग्दै आफ्नो पुस्तक नष्ट गर्नुभएको छ। विखर्चीले 2078 कार्तिकमा प्रकाशन गरेको लमजुङ र पृथ्वी सुब्बा नामक पुस्तकमा गुरुङ जातिको गलत इतिहास लेखिएको गुरुङ सङ्घ संस्थाको दावी छ। पुस्तकमा उल्लेखित गुरुङमध्ये उच्च स्तरको 4 जात र निम्न स्तरको 16 जात भनेर चिनिन्छ। यिनी 4 जाति हुन्।
सामाजिक सञ्जालमा बाहिरिएपछि विखर्चीको चर्को विरोध भएको थियो। अधिवक्ता मेन गुरुङले सामाजिक सञ्जालमा पुस्तक राख्दै त्यसको आलोचना गरेका थिए। कुलपति विखर्चीले शुक्रबार गुरुङ संघ संस्थाका अगुवाहरूको भेलामा उपस्थित भई आत्मआलोचनासहित सांकेतिक रूपमा आफ्नो पुस्तक च्यातेका छन्, साथै जलाएका पनि छन्। उनले आफूले लेखेको कुरा सत्य नरहेको, यस्तो लेख्ने आफ्नो नियत नरहेको र आफूले यसमा विवेक पुर्याउन नसकेको भन्दै बैठकमा आत्मआलोचना गरेका थिए। उनले बाँकी छापिएका पुस्तक र इलेक्ट्रोनिक कपी समेत नष्ट गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि गुरुङ जातिको इतिहासबारे गलत तथ्य लेखेको भन्दै गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्चीलाई माफी माग्न र राजीनामा दिन अल्टिमेटम दिइएको थियो। नेपाली कंग्रेसले 4 दिनभित्र वडा, गाउँपालिका र नगरपालिकामा पार्टीका तर्फबाट उम्मेद्वारहरूको नाम सिफारिस गर्न निर्देशन दिएको छ। कंग्रेसले 77वटा जिल्लाबाट 753वटै स्थानीय तहमा परिपत्र गर्दै चैत 22 गतेभित्र उम्मेद्वारको नाम सिफारिस गरी पठाउन निर्देशन दिएको हो। प्रवक्ता प्रकाश शरण महतले पार्टीले 753वटै स्थानीय तहबाट वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरका उम्मेद्वारको नाम सोमबार र मंगलबारभित्र सिफारिस गरिसक्न निर्देशन दिएको छ। इटहरीमा भएको बम विस्फोट घटनाका मुख्य योजनाकार सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा इटहरी उपमहानगरपालिका 2 का 20 वर्षीय रबिन थापा, 32 वर्षीय लक्ष्मी देवी थापा, लमजुङ ढोडेनी गाउँपालिका 7 का 23 वर्षीय शेरजङ गुरुङ र झापा कन्काई नगरपालिका 8 का 43 वर्षीय खगेन्द्र खरेल रहेका छन्। पक्राउ परेका मध्ये बम विस्फोट घटनाका मुख्य योजनाकार खगेन्द्र खरेल रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। गत 14 गते इटहरी उपमहानगरपालिका 2 स्थित डेरा गरी बस्ने 32 वर्षीय लक्ष्मी थापाको कोठामा सुतली बम विस्फोट भएको थियो। विस्फोट हुँदा थापाका 20 वर्षीय छोरा रबिन थापा र शेरजङ गुरुङ घाइते भएका थिए। बम विस्फोटपछि घाइते अवस्थामै उनीहरू फरार भएका थिए। बिहिबार प्रहरीले सुरुमा लक्ष्मीलाई पक्राउ गरेको थियो। त्यसपछि 20 वर्षीय रबिनलाई पक्राउ गरेको थियो। उनीहरू पक्राउ परेपछि खरेल झापा काकडभित्ताबाट बिहिबार नै पक्राउ परेका थिए। त्यस्तै गुरुङलाई प्रहरीले काकडभित्ताबाट शुक्रबार पक्राउ गरेको थियो। यो घटनामा अनुसन्धान गर्दै जाँदा उक्त सुतली बम हिमाल सुरक्षा परिषदका अध्यक्ष खरेलको नेतृत्वमा थापाको कोठामा ल्याइएको बुझिएको छ। उनीहरू चारजना मिलेर कतै विस्फोट गर्ने योजना बनाउँदा कोठामै बम विस्फोट हुन पुगेको देखिन्छ। प्रहरी नायब उपरीक्षक खगेन्द्र प्रसाद खड्काले भन्नुभयो, हिमाल सुरक्षा परिषदले हिन्दू राष्ट्रको माग राख्दै आन्दोलन गरिरहेको संगठन हो। खरेल यो परिषदका अध्यक्ष रहेको बुझिएको छ। हिजो थप 22 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि हिजो मृत्यु भएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2516 जनाको PCR परीक्षण गर्दा 16 जना र 1319 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जना गरी 22 जनामा संक्रमण पुष्टि भएको छ। प्लानिङको ढिस्कोमा पुरिएर 2 जनाको मृत्यु भएको छ। चाँगु नारायण नगरपालिका वडा नम्बर 9 ताथलीमा चाप्पा कुस्माले गरेको जग्गा प्लानिङमा वाल लगाउने काम गर्ने काभ्रेका 2 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेमा काभ्रे चौरी देउराली गाउँपालिका 3 का 50 वर्षीय वर्षमान तामाङ र नमोबुद्ध नगरपालिका 9 का 32 वर्षका चतुर्मान तामाङ रहेका छन्। यसबारे थप अनुसन्धान भइरहेको प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई विश्वसामु उठाएकोमा अमेरिकाले नेपालको प्रशंसा गरेको छ। वन तथा वातावरण मन्त्रालयका सचिव पेम नारायण कणेलसहित नेपाली प्रतिनिधि मण्डलसँग बिहिबार वासिङटनमा भएको भेटमा अमेरिकी अधिकारीहरूले नेपालको प्रशंसा गरेका हुन्। नेपाली प्रतिनिधि मण्डलमा रहेका राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव शरद अधिकारीका अनुसार अमेरिकी वातावरण मन्त्रालयकी उपसहायक मन्त्री केली केडरलिङ सहितको टोलीसँग भेटवार्ता भएको हो। भेटका क्रममा नेपालको वन तथा वन्यजन्तुको संरक्षण, जलवायु परिवर्तनबारे कुराकानी भएको थियो। हालै पास भएको अमेरिकी सहयोग एमसीसी पनि जैविक विविधतासँग जोडिएको उल्लेख गर्दै अमेरिकी अधिकारीहरूले जलवायु परिवर्तनका मुद्दामा नेपाल र अमेरिका सँगसँगै अगाडि बढ्नुपर्ने बताएका थिए। चिकित्सा शिक्षा अन्तर्गत स्नातक तहको एकीकृत प्रवेश परीक्षाका 4 जना नक्कली परीक्षार्थी पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाको टोलीले शुक्रबार अरूका नाममा परीक्षा दिन आएका 4 जनालाई पक्राउ गरेको हो। भक्तपुर र काठमाडौँको परीक्षा केन्द्रबाट उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसपी बसन्त कुँवरले नक्कली परीक्षार्थी विरुद्धको अपरेसन जारी रहेको बताउनुभयो। केही नक्कली परीक्षार्थी पक्राउ परेका छन्। अनुसन्धान टोली फिल्डमै भएकाले केही समयपछि थप विस्तृत जानकारी आउनेछ।
जुम्लाको तिला गाउँपालिका 1 गुडगुडेनीमा सुक्खा पहिरो झरेपछि कर्णाली राजमार्ग ठप्प भएको छ। झण्डै 16 मिटर माथिबाट सुक्खा पहिरो झरेको हो। पहिरोले सडक पुरिएपछि यातायात सेवा ठप्प भएको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख डीएसपी नरेन्द्र चन्द्रले पहिरो पन्छ्याउने काम भइरहेको जानकारी दिनुभएको छ। आज अस्ट्रेलियाको राजधानी सिडनीमा अन्तर्राष्ट्रिय विद्यार्थीलाई अस्ट्रेलियाको बारेमा जानकारी दिने कार्यक्रम राखिएको छ। करिब 70,000 भन्दा बढी नेपाली विद्यार्थी रहेको अस्ट्रेलियामा यसै वर्ष मात्र 4,000 भन्दा बढी विद्यार्थी भित्रिएका छन्। सिडनीको सिभिक थिएटरमा आयोजना हुने कार्यक्रममा नेपालबाट अस्ट्रेलिया उच्च अध्ययनका लागि आएका नेपाली विद्यार्थीलाई त्यहाँको अवस्था र अध्ययन तथा दूतावास र एनआरएनको भूमिकाका विषयमा जानकारी गराइने कार्यक्रम संयोजक तथा एनआरएनका उपाध्यक्ष देव गुरुङले जानकारी दिनुभयो। अस्ट्रेलिया गएका विद्यार्थीहरू कतिपय जानकारी र सही सूचनाको अभावमा रुमल्लिरहेको हुन सक्ने भन्दै दूतावाससँग समन्वय गरेर कार्यक्रम आयोजना गरिएको आयोजक एनआरएन एनएसडब्लूका सचिव विनोद कुँवरले जानकारी दिनुभयो। कार्यक्रममा नेपाली दूतावासको तर्फबाट कार्यवाहक राजदूत द्रुपदा सापकोटा, एनआरएनका पदाधिकारी, शैक्षिक परामर्शका अनुभवी र माइग्रेसन एजेन्टहरूको सहभागिता रहने विनोदले बताउनुभयो। यस्ता कार्यक्रमहरू विशेषतः नयाँ विद्यार्थीलाई निकै महत्त्वपूर्ण हुने भएकाले सहभागिताका लागि कुँवरले आह्वान गर्नुभएको छ। विदेशमा नजानेर गरेको सानो गल्तीले पनि ठूलो समस्या आउन सक्ने भन्दै उहाँले विशेष गरी नयाँ व्यक्तिले यस्ता कार्यक्रम छुटाउन नहुने तर्क गर्नुभएको छ। बलिउडका सुपरस्टार सलमान खानलाई उनकी पूर्व प्रेमिका सोमी अलीले धम्की दिएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत सलमानलाई अप्रत्यक्ष रूपमा केही आरोप लगाउँदै कुनै दिन उनको पर्दाफास हुने धम्की दिएकी हुन्। सोमीले सामाजिक सञ्जाल मार्फत सलमानलाई अप्रत्यक्ष रूपमा संकेत गर्दै उनी बलिउडको हार्वे वेनस्टेन भएको बताएकी छन्। हार्वे वेनस्टेन हलिउडका एक चर्चित प्रोड्युसर हुन्। महिला हिंसाका विभिन्न मुद्दा लागेका उनीमाथि थुप्रै महिला अभिनेत्री तथा कलाकारलाई बलात्कार गर्नेदेखि कुटपिट तथा धम्की दिने आरोप लगाइएको थियो। सेमीले पनि सलमानलाई संकेत गर्दै उनी हार्वे वेनस्टेन जस्तै भएको बताएकी छन्। सेमीले आफ्नो पोस्टको क्याप्सनमा लेखेकी छन्, बलिउडका हार्वे वेनस्टेन, एक दिन तिम्रो पनि पर्दाफास हुन्छ। जति महिलालाई तिमीले हिंसा गरेका छौ उनीहरू एक दिन अगाडि आएर सबै तथ्य बताउनेछन्, जस्तो ऐश्वर्या राय बच्चनले गरेकी थिइन्। सेमीले 1991 देखि 1997 सम्म बलिउड फिल्म क्षेत्रमा काम गरेकी थिइन्। उनले यो अवधिमा आधा दर्जनभन्दा बढी फिल्म र केही विज्ञापनमा काम गरेकी थिइन्। सलमान र सेमीको सम्बन्ध 8 वर्ष चलेको थियो। उनीहरू दुवैले काम गरेको फिल्म बुलन्दको 80% छायाङ्कन भए पनि हालसम्म प्रदर्शनमा आउन सकेको छैन। गत साता शुक्रबारबाट प्रदर्शनमा आएको साउथ फिल्म आरआरआरले विश्वभर राम्रो व्यापार गरिरहेको छ। नेपालमा पनि फिल्मले दर्शकको राम्रो साथ पाइरहेको छ, तर वितरक मनोज राठीका अनुसार फिल्मको लगानी भने उठेको छैन। राठीले फिल्मको लगानी गोप्य राख्दै भने फिल्मले दर्शकको राम्रो साथ पाइरहेको छ। अहिले पनि दर्शकको उपस्थिति उत्साहजनक नै छ। फिल्मको लगानी भने उठेको छैन, अब छिट्टै लगानी उठ्छ। शुक्रबार नेपाली फिल्म हेल्लो जिन्दगी प्रदर्शनमा आउँदा पनि हलमा आरआरआरकै दबदबा छ। चेन क्युएफएक्समा मात्रै 31 सोज पाएको छ, जहाँ हेल्लो जिन्दगीले 2 सो पाएको छ। बाहुबली निर्देशक एसएस राजामौलीले निर्देशन गरेको फिल्ममा आलियासँगै जुनियर एनटिआर, रामचरण, अजय देवगन लगायतको अभिनय रहेको छ। श्रीलङ्काको आर्थिक सङ्कटको प्रभाव त्यहाँको सेयर बजारमा समेत देखिन थालेको छ। विद्युत आपूर्तिमा समस्या भएपछि श्रीलङ्काको कोलम्बो स्टकले कारोबार समय 2 घण्टा घटाएको छ। श्रीलङ्कामा नियमित रूपमा 4.5 घण्टा सेयर कारोबार हुने गरेकोमा ब्रोकरहरूको आग्रहमा 2 घण्टा कारोबार समय घटाइएको छ। कारोबार समय घटाएपछि बिहिबार खुलेको सेयर बजारमा निरन्तर गिरावट आएपछि 30 मिनटका लागि कारोबार स्थगित गरिएको थियो। यससँगै 2 दिनमा तेस्रो पटक कारोबार स्थगित भएको छ। ब्रोकर कम्पनी लङ्कन सेक्युरिटिजका विश्लेषक रोजिनी गामेज भन्छन्, कारोबार समयमा भएको कटौती र विद्युत आपूर्तिमा देखिएको समस्याले लगानीकर्ताको सेन्टिमेन्टमा प्रभाव परेको छ, जसका कारण बजारमा गिरावट आइरहेको छ। बेलायतका रक्षा मन्त्री बेन वालेसले युक्रेनमा भएको आक्रमणका कारण रुस कमजोर भएको आरोप लगाएका छन्। स्काई न्युजसँग कुराकानी गर्दै उनले राष्ट्रपति पुटिन पहिले जत्तिकै शक्तिशाली छैनन्, अहिले उनीहरू आफ्नै पिंजरामा थुनिएका छन्। पुटिनका सेना युक्रेनमा हमला पश्चात धेरै कष्ट भएकाले हाल थकित भएको उनले बताएका छन्। उनले भने रुसको शक्तिशाली सेनाको प्रतिष्ठा खुम्चिएको छ। उनीहरूले युक्रेनलाई जे गरे त्यसको असर उनीहरूले मात्र भोग्ने छैनन्, तर उनीहरूले आफ्नो सेनालाई जे गरे त्यसको परिणाम भने उनीहरूले मात्र नै भोग्नुपर्छ। वालेसले रुसको सेनाले अहिले दक्षिणी र पूर्वी युक्रेनमा ध्यान केन्द्रित गरेको बताएका छन्।
आक्रामक ब्याटर आन्द्रे रसेलको विस्फोटक ब्याटिङमा कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपिएल 2022मा पन्जाब किङ्सलाई 6 विकेटले सहजै पराजित गरेको छ। जितका लागि 138 रनको विजय लक्ष्य पछ्याएको कोलकाताले 13.3 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। कोलकाताको जितमा आन्द्रे रसेलले 31 बलमा 2 चौका र 8 छक्कासहित सर्वाधिक 70 रनमा अभिजित रहे। साम बेलिङले 23 बलमा 1 चौका र 1 छक्कासहित 24 रनमा अभिजित रहे। ओपनर अजिङ्क्य रहाने 12, बक्टेज एर 3 र कप्तान श्रेयस अय्यर 26 रनमा आउट भएका थिए। 15 बल खेलेका कप्तान एयरले 5 चौका प्रहार गरे। रसेलले स्पिनर लियाम लिभिङस्टोनलाई लगातार 2 छक्का प्रहार गर्दै खेल सकाएका थिए। पन्जाबका स्पिनर राहुल चाहरले 4 ओभरमा 1 मेडनसहित 23 रन खर्चेर 2 विकेट लिए। कागिसो रबाडा र एडेन स्मिथले 1-1 विकेट लिए। त्यसअघि वानखेडे स्टेडियम मुम्बईमा टस हारेर ब्याटिङ थालेको पन्जाब 18.2 ओभरमा 137 रनमा अल आउट भएको थियो। पन्जाबका विकेट किप्पर भानुका राजापाक्सेले 9 बलमा 3 चौका र 3 छक्कासहित सर्वाधिक 31 रनको योगदान दिए। अन्य कुनै पनि ब्याट्सम्यानको प्रदर्शन राम्रो हुन सकेन। तीव्र गतिका बलर उमेश यादवले पहिलो ओभरको अन्तिम बलमा कप्तान मयङ्क अग्रवाललाई 1 रनमा एलबीडब्ल्यू आउट गरे। शिखर धवन टिम साउथीको छैठौं ओभरको पाँचौं बलमा स्याम बेलिङबाट 16 रनमा क्याच भए। 15 बल खेलेका धवनले 1 चौका र 1 छक्का प्रहार गरे। आइपिएल अन्तर्गत आज 2 खेल हुनेछन्। पहिलो खेलमा मुम्बई र राजस्थान बीच दिउँसो 3:45मा डिवाई पटेल स्पोर्ट्स एकाडेमीमा प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा गुजरात टाइटन्स र दिल्ली क्यापिटल्स बीच महाराष्ट्र क्रिकेट एसोसिएसन पुणेमा साँझ 7:45मा खेल सुरु हुनेछ।